साथीहरू हामीले चाहिँ यसरी है मारेको चाहिँ पतेलामा यसरी हो।
कसको सुप
गाइज हाम्रो माछा देख्न सक्नुहुन्छ, हाम्रो माछा। हाम्रो चाहिँ अब
यो अहिले खाने माछा छानेको
खाना खाने टाइम हुँदैछ, भात पाक्दैछ।
पापालाई भनेको
काँक्रा त पाकेर पहेँलै भएछ
पा भइदियो मिठो हुन्थ्यो भनेको।
हाम्रो माछा पाक्दैछ। माछा देखाउ त, यसरी पन्नेले माछा।
यहाँ पुगेछ
चल्दैछ है।
ओइ के भन्छ यो माछा, हाम्रो माछा भात चाहिँ यहाँ छ।
माछा। तर अहिलेसम्म माछा मार्न हिँडेर राम्रो पकाएर खाएको चाहिँ आजै हो कि माछा।
आज चाहिँ कस्तो हुन्छ गाइज हाम्रो खाना खुवाइ हेर्दै गर्नु होला।
मासु होइन, अचार बनाउनु बडा माछा।
यहाँ चाहिँ यिनीहरू बुढाबुढी भान्से हो,
हेलो
भान्सेको बुढाबुढी आयो।
खै
मलाई चाहिँ माछा पाक्दैछ, अब चाहिँ हामी खान्छौँ साथीहरू। अब चाहिँ हामी खाना खान्छौँ।
ए खान्नुहोस्।
खाने
पोखिएको चिप्लो भएर तेल पोख्यो कि
ब्याग ठुलो थियो अरे अङ्कल, केमा राखेर काट्ने भन्यो, ल्याउनु सक्दैन झक्क हाल्यो।
त्यही भएर चाहिँ झोला गर्नु बनाएर यत्रो भात हामीले कहिले खाइसक्छौँ?
सजिलो नि त भयो त,
भात यत्रो त खाइन्न होला बाबु।
खाने हो नि,
बाहिर खाने अब।
के भन्नुहुन्छ?
हल्लिँदैछ भन्ने
ल बडा मस्तसँग खानु।
ए ढल्लै मोबाइल
उता मोबाइल
नयाँ तरकारी हालिदिनु हो।
मैले आफै आफै खाने भन्ने हान्ने भनेर पो यहाँ
के हुँदो आफै आफै। कस्तो छ अङ्कल?
गजब
मिस्दै खाएर मलाई तरकारी हालिदिन्न अरे।
हामी चाहिँ नुन थप्नु पर्छ होला होइन?
दिदी हो त दाउराको थालेर बस्नु,
पर्दैन, पछि थप्यो यो।
हो, म त चर्को भयो अङ्कल,
हामी तरकारी खान्छौँ नि।
अङ्कललाई चर्को भयो।
दिदी हजुर त देखिनु भएन।
खिहाल्छु म
कालै छ त।
म अब काँक्रा खान्न, म धदाउँदैछु क्या, त्यो पानीमै हिँडेको जस्तो फिल भइरहेको छ मलाई।
माथि कस्तो कस्तो टुटेको भयो। अलि यता ल्याउनु हजुरको थाल के हो नि, के फरक परेर है। यहाँ त घरमा पो बच्चा आउनुपर्छ, पोसा लगाउनुपर्छ भनेर थोरै थोरै गरेर खानु।
ए भात माथि नै हाल, भात माथि नै हाल झन्।
ल अहिले पछि थपिदिनु दिदी।
ल अब च्याउ खानु मलाई कस्तो
कति नुनो हो कि यस्तोमा के खाला नि दिदी?
छ्या जान्नेमा पोख्ने झोल।
च्यात्यो
फेरि ढक्न भयो
बोर्डमा राख।
अब त होला,
अचार चाहिँ
जिन्दगीमा। अङ्कल के राख्थ्यौँ हजुरलाई तरकारी?
मान्छे खाँदै हेर।
कत्रो खाने नि।
मलाई त टुटुक्कै लागेन।
धेरै काँचो
लागेछ साँच्चैको हजुरहरूलाई?
बानी सपनाको त अलिक कालो नुन हुन्छ नि, योभन्दा ठिक हुन्छ।
अनुसारले मात्रै कालो नुन लाग्छ, म जेमा नि कालो नुन खानु मन लाग्छ भन्छ।
अङ्कलले साग खानु भएन।
मान्छे जात राक्षसै हो है, जे भए नि भयो। मान्छे जात राक्षसै हो क्या, जे पनि खाने कि। माछा मारेर खाएको छ, साग पनि काँचै खाएको छ, पकाएको पनि खाएको छ,
राक्षसै छ
कुखुरा काट्यो, खसी काट्यो होइन। त्यति तातो त सक्नु परेन र, काललाई झोलाएर खाने।
ठुलो। अहिले अलि अगाडि मिलेर अनि पछि फेरि मलाई तिमी देखाउनुहोस् न।
के चियो त बहिनी, म त बचाएको छु भनेको अझ।
सपोर्टमा राख तिमी, सपोर्टमा राख, कागज हालो भातमा, म त खानु, अङ्कल खानु।
कालदाले कति मजाले अडाउनु भएको त,
यसो हात ठुलो गऱ्यो नि,
अडाएको छु भनेको। भात धेरै हाल्छु क्या मलाई,
यो भात भ्याएर जाने जस्तो गऱ्यो नि, आधा घन्टा उनीहरूले सराप
कराई अगाडि राखेपछि खाने काल्दा। दिदी हजुरले अङ्कललाई हालिदिनु है,
म खाँदैछु माछा खाँदै
केटाहरूले हाल्यो नि के हुन्न, केटाहरूले हालिदिनु एउटा सामान त हो, हजुरको छोरी हुनुहुन्छ त।
यसलाई भात हाल्नु
हाल्नु चटनी बोर्डमा राख्छु क्या म त यहाँ, यो भातहरू पस्किन सजिलो हुन्छ कि होइन।
धेरै मिठो भएको छ।
अन्त खुट्टा पनि खुट्टा केही भेटाएन मैले।
हजुर
त्यसको
नयाँ हेर्नु त सब
किन घिन लाग्छ?
त्यो खुट्टा त घिन
म अन्तिसँग गलत भएर आएँ, म कति भेट्नु त्यसो भए अन्त चाहिँ
के भयो चाहिन दिदी?
हिजो माछा मार्नु गएको अन्त हालिदिनु भयो खाना खाऊ भन्नुभयो फुपूले, अन्त पनि मान्नुभयो।
खानु आन्टीले
यस्ता खुट्टा
अँ
के को खुट्टा उसको?
अँ त्यहाँपछि जानु मलाई हालिदिनु भयो, मैले फेरि आफ्नो भाग अन्त भाग सब
मलाई त मनपर्छ,
खान्छ।
ल
खानु न आज त धेरै लाउनु अलि।
भयो,
यो काल्दाको हात त मान्नु पर्छ हौ,
माछामा घिन लाग्छ है।
त्यसको भुँडीमा हो कि दिदी?
त्यो त लागिहाल्छ नि।
लाउनु लाउनु अङ्कल, हजुरलाई के राखिदिउँ?
बा बा बा
म माछा है
बल्ल फुटिसक्यो।
के फुट्यो? अब मिल्दैन के?
मिल्छ।
म त खतरा पाएँ त यो त,
म त यत्रो नुन हाल्दा पनि लाग्यो होला त्यो लागेको छैन।
नानी भयो
खुर्सानी ज्ञान बोल्नेले बुझिन्छ।
म त टक्क गराएको नुन अघि नै भातमा पनि छर्दैछु।
अन्त सानो बाजेलाई ठुलो अलिक बोल्यो के अरे जम्मै काँचो नुन खाने अरे, सानो कटोरा एक कटोरा हालिदिनु रहेछ, टक्क भएर बाजे घरै हिँड्नु
सानो भयो।
घरै जानु भएको अरे,
काम गर्न नभए घरै हिँडिदिनु भयो बाजे।
एकछिन कहाँ जस्तो
किन एक कटोरा हालिदिनु भएको त बिचारा बुढो मान्छेलाई?
हामी आँगनमा सुत्यौँ राति चढ्ने दिनमा म सुनार पहिला सानबाजे फुलमालाको बिचमा
कहाँ
कहाँ हाम्रो घर
अङ्कललाई भात
सुनार पहिला र अर्को गोरे
सानबाजे
सानो बाजे अनि बिचमा
त्यति तातो छ त्यसलाई पोल्ला ल भयो माछा एउटा नहाल्नु ल
किन माछा मिट मान्नु भएन?
मिठो भयो ल
झोल त खानु न
मजाले भए खोला
भयो।
अलिकति भर्या भर्या।
तर मिठो भएको छ, मिठो
अङ्कल कसरी खानु भयो? यस्तो तातो छ यो
के
मिठो मात्र
प्लेट। भात पोलिएन हजुर त।
न।
माछा बिग्रेसलाई यस्तो ल्याएर खुवाउनु त खाँदा पनि रहेछ
के खान्थ्यो?
खान्थ्यो होला है।
अन्त भोक लाग्यो।
गौँडा मार्ने बेला हो गौँडा लैजाऊ न आज।
खान्न म त, हुन्छ म त।
ल भाइ आज जाऊँ। गौँडा मार्न जाम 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 गरेर खाने बेलामा खाएन नि त।
कसले?
निकै हुन्छ। पहिला चुट्टा खायो निकीले पछि
दिनमा नि
यो घोडा सुनार बाजेको जस्तो अगाडि अगाडि जाने। धेरै हाल चोक्टा खाऊ तिम्रो म हातले हाल्छु। विकास आज हामीसँग नगरेर म चाहिँ भात पकाउनु कोठा जाँदा कहाँ छ भात खानु
हुन्छ, म हेरिहाल्छु।
अँ।
म त झोला पार्नु होला।
मेरो
निशान भयो फेरि।
भाइ हो क्या?
किन उठाएनौ र?
कसो अन्त नभए कसको हो? चारचोटि फोन आएछ हो भाइ हो। हेलो।
अँ
हजुर।
ओ बाबा
अब आउनु त।
हजुर,
4 त बज्यो।
पढिगयो।
4 त बज्यो। अँ होला, टाइम हेर न।
ओ भात ओ भात त
कहाँ कहाँ छौ तिमी? लौ लौ, को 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 को? अँ।
अब भ्लग हेर्नु होला भ्लग।
कहाँ पसलमा? पसलको हौ?
पुरै लाइभ।
अँ। नसम्झ नजाने
अलिकति
बुढेको।
ए गयो दामी।
गइन्छ नि तिमीले हाल्दै गर म पानी
खाना पैसा नि।
ढिलाएर चोक्टा नहाल।
यो त खाइछ अझै।
यो यस्तै हो यो।
ओहो,
ओहो, यसले नुन
नखाए त
हजुर।
यसले ओटी पनि कमाउँथ्यो होला त्यो भए त।
टिस्यु पेपर जस्तो हुँदो रहेछ क्या।
यहाँ झोलभरि सुरालभरि चुले भए सुराल त जान्ने क्या। म यहाँ सुराल
मेरो
के
पर
त्यो कुकरमा हाल्दा खाने नत्र कुकर त अलिक गोरो छ त।
अब हिँडेर नि कसरी जाने?
कति घाट लाग्यो रहेछ। त्यति भ्याउनु दिदी, कस्तो मिठो भएको छ नि।
अब म सक्दैन। म कुनै हालतमा तँलाई 50 लाख दिन्छु भने नि सक्दैन।
50 लाख दिन्छु भन्छ, म एक कुकर भात भ्याइदिन्छु। यति त बज्यो हेर्न।
अमुल
अब कुनै हातमा पनि सक्दैन मलाई। यसमा त कुकर हालेर पैसा हो।
चिसो जान्छ त्यो खाऊ।
भरे आफ्नो नानीहरू पनि दिने, के पनि दिने, दुवै दिने, आफूले मात्रै पकाएर कालो हातमा लाग्यो। अब
लाग्दैन कि?
मुनिबाट प्लास्टिक हाल्यो।
किनभने
अस्तिको भ्लगमा खुट्टा खाएर हेरेन।
कसले खाएको? मैले आफै होइन, तर यति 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 नै हेर न।
ए यति धेरै भ्याउ यति
No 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 नै के नै, म सक्दैन है, प्लिज है, मलाई थोरै थोरै ल भयो भयो।
झोल छ त त्यहाँ।
नै नै झोल भयो भने म सक्दैन, नै म
यति त्यति फाल्ने त नि फाल्ने
खाना खा भन्दा
सक्दै सक्दैन,
अनुहार सराप छ।
कोही खान नदिएर होइन, कोहीले खा भन्दा नि प्लिज प्लिज।
नै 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 म खान्न।
यो ढुङ्गामाथि राख्दै नत्र चराहरूले खान्छ।
यता
सराप यहाँ यसो त्यो भन्दा फाल्ने त यार।
उता फाल्ने होइन, यो ढुङ्गामाथि राख्दै खान्छ।
चरा खान्छ,
खाइछ त्यहाँ त।
माथि र चेपा मरेको थियो है,
अब त मर्न देऊ, अब सक्दैन म भोको पर्ने।
खाना खाने झ्याउ लाग्छ कि
होइन, सराप नदेऊ है।
अहिले कुकिङ चराहरू आएर
झन् धर्म हुन्छ।
ओहो गजब गरेको हुन्छ।
त्यसलाई निन्द्रा आज टाइमै लाग्छ यिनीहरू खायो भने त।
अहिले अब तलतिर त्यो एउटा कालो चरा आउँदै थियो, खाली छैन
दमा चाहिने होला अलिक बढी
त्यो बाटो त हो।
कसरी जाने होला त्यहाँ हस्पिटलसम्म? हामी त आइपुग्यो।
अलि साफसफाइ गरेर
56 लाग्छ होला।
अब हस्पिटल जानुपर्छ।
हजुर, घर पुग्नै टाइम लाग्छ।